हेलो गाइस, के छ खबर? सबैजना एकदम सन्चै हुनुहुन्छ होइन? यतिखेर भने म यो चाहिँ गुल्मी जिल्लाको रिडीमा छु, रुरु गाउँपालिका रिडी। यहाँबाट भने हामीहरू आजको यात्रा भने गुल्मीको तम्घासम्म रहनेछ। यहाँ आजको यात्रामा भने हामी तपाईँहरूलाई विशेष गरी यहाँको बाटो, यो मदन भण्डारी राजमार्ग चाहिँ कस्तो बनेको छ चाहिँ त्यो हामी हेर्नेछौँ। त्यो सँगसँगै यात्रा गर्नेछौँ भने आज भने हामी यहाँका विभिन्न दृश्यहरू अवलोकन गर्दै हामी आजको दिन तम्घासम्म पुग्नेछौँ। आउनुहोस्, हामी चाहिँ लागौँ तम्घासतर्फ। बाटोको कन्डिसन कस्तो छ हामी हेर्दै हेर्दै जाने नै छौँ।
मैले अहिले चाहिँ यो रिडीबाट चाहिँ उकालो लाग्दैछु, तम्घासतिर जाँदैछु होइन। देख्न सक्छ गाइज, यो बाटो चाहिँ यस्तो बबाल बाटो बनेछ। अब हामी चाहिँ यो मदन भण्डारी राजमार्ग रिडी तम्घास सडक खण्डको बाटो हिँड्दैछौँ है गाइजहरू। कस्तो छ हामी चाहिँ सबै तपाईँहरूलाई यही भिडियो मार्फत देखाउनेछौँ। पारिपट्टि पाल्पा जिल्ला पर्दछ, यता पारिपट्टि पाल्पा जिल्ला पऱ्यो, यतापट्टि पारिपट्टि स्याङ्जा जिल्ला पऱ्यो, उता पारि थुम्को। यता हामी चाहिँ अहिले चाहिँ गुल्मी जिल्लामा छौँ है। आमामामामा बाटो त है यस्तो हरिबबाल बनेछ। अहिले त सब बनाइसकेछ कि, बिच बिचमा अलिअलि भत्किएको पनि थियो पहिला, अहिले त सब क्लियर बनाएछ बाटो, यस्तो दामी बाटो लाग्यो नि त। आमा साल बिसाउने थोर्गा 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 सब बनाएछ कि। म कोतै भयो यो त यार, थुप्रो भएछ कि यार, यस्तो बवाल बनाएछ नि बाटो चाहिँ। वाह, अब चाहिँ के भने बलेटक्सर आउनु लागिसकेको छ। त्यो चिसो जाडो यार, पहाड त पहाड भनेको पहाडै हो यार, एसीको भन्दा पनि चिसो छ यार। लुम्सा। अब चाहिँ म चाहिँ यो यतिखेर यो चोइके भन्ने ठाउँमा आइसकेको छु। यो चाहिँ भेडुवा भन्ने ठाउँ। यति भएपछि गुल्मीको मुहार फेरियो।